नेकपा एमाले निकट नेपाल कर्मचारी संगठनले संघ, प्रदेश र स्थानीय तहका सबै कर्मचारीहरुलाई निजामति सेवामा समावेश गर्न माग गरेको छ। शहीद स्मृति दिवसका अवसरमा आयोजना हुने कार्यक्रमहरूको जानकारी दिन बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संगठनले उक्त माग गरेको हो। कार्यालय सहयोगी बाहेक अन्य पदहरूमा ट्रेड युनियन गठनको अधिकार सुनिश्चित गरिनुपर्ने संगठनको माग रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका प्रवक्ता रामचन्द्र अधिकारीले संघीय निजामति सेवा विधेयक मार्फत कर्मचारीको तह र श्रेणी समायोजन, निवृत्ति भरण, करार सेवामा कार्यरत कर्मचारीहरूको स्थायित्व लगायतका मागहरू सम्बोधन गरिनुपर्ने बताएका छन्। उनले विधेयक मार्फत कर्मचारीको हक र अधिकार सुनिश्चित हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्।
प्रजातन्त्रको पुनर्स्थापनासँगै पेसाकर्मीका हक अधिकार, जनताका सेवा प्रवाहलाई व्यवस्थित गर्ने, सुशासन, लोकतन्त्र, शान्ति र मानवाधिकारको पक्षमा आवाज उठाउँदै पेसागत क्षेत्रको पहिलो राष्ट्रिय स्तरको ट्रेड युनियनको रूपमा नेपाल निजामती कर्मचारी सङ्गठनको स्थापना 2047 साल वैशाख 7 गते भएको हो। सङ्गठनको स्थापनासँगै पेसागत आन्दोलनलाई साझा उद्देश्यहरू पुरा गर्न वार्ता, संवाद र सामूहिक सौदाबाजीको माध्यमबाट निकास निस्किन्छ भन्ने मान्यतामा सङ्गठन रहेको छ। 2048 सालमा भएको 56 दिने ऐतिहासिक आन्दोलनको दौरानमा हामीले त्यो सञ्चालन गरेको आन्दोलनमा एकताबद्ध प्रकट गर्न सहभागी हुँदा 2048 साल साउन 15 गते प्रहरीको गोलीबाट खोटाङको दिक्तेलमा शहादत प्राप्त गर्नुभएका शहीद मनोज जोशी, जो मनोज जोशी त्यहाँको तत्कालीन अवस्थाको सङ्गठनको अध्यक्षको छोरा हुनुहुन्थ्यो। मनोज जोशी कर्मचारी आन्दोलनमा सहभागी हुँदा कास्कीमा झपेन्द्र कार्की, तत्कालीन मुगु जिल्ला कार्य समितिका अध्यक्ष सुरेन्द्र विश्वकर्मा समेतको बलिदानबाट आफूलाई व्यवस्थित गर्दै 12वटा महाधिवेशनहरू सम्पन्न गरेको छ। केन्द्रीय कार्य समिति अन्तर्गत 17वटा विभागहरू, केन्द्रीय विभागहरू, 77 जिल्ला कार्य समिति, 41वटा विभागीय कार्य समिति र करिब 500 पालिका कार्य समिति मार्फत सङ्गठनले आफ्ना गतिविधिहरूलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेको छ। मैले यो 500 किन भनेको भन्दा यति बेलासम्म हामीले 500वटा पालिकामा हाम्रा कार्य गतिविधिहरूलाई व्यवस्थित गर्नको लागि कार्य समिति निर्माण गरेको अवस्था छ। त्यही भएर मैले 500 भनेको। तिनै राष्ट्रिय शहीदको स्मरणमा गाउँदै आएको शहीद स्मृति दिवस यस वर्ष पनि विविध कार्यक्रम गरी सम्पन्न गरिनेछ। शहीद स्मृति दिवसको सन्दर्भ पारेर 2082 असार 29 गते भानु जयन्तीको अवसरमा उपत्यकाव्यापी कविता प्रतियोगिता तथा श्रेष्ठ सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ भने शहीद मनोज, झपेन्द्र र सुरेन्द्र स्मृति दिवस 2082मा दियाएका कार्यक्रम भव्यतापूर्वक मनाउने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। हामीले फुटसल अन्तर ट्रेड युनियन फुटसल गर्दै गरेका थियौँ हिजो अस्ति पहिले अघिल्लो कार्यकालमा। यो वर्ष हामीले त्यसलाई ब्याडमिन्टनमा रूपान्तरण गरेका छौँ र अन्तर ट्रेड युनियन ब्याडमिन्टन प्रतियोगिता जुन कार्यक्रम हामीले भोलि र पर्सि साउन 9 र 10 गते दिउँसो 11 बजेदेखि स्थान देवीनगर क्लब बानेश्वरमा गर्ने हामीले यो कार्यक्रम रहेको छ भने त्यसै गरी हामीले अहिले नेपाल सुरु सुरुमा भनिएको थियो हामीले गर्ने गतिविधिहरूलाई व्यवस्थित गर्दा त गर्छौँ गर्छौँ नै, त्यो सँगसँगै हाम्रा कामहरू जनतासँग जोडिएका कामहरू पनि गर्नुपर्छ भनेर हामीले वृक्षारोपण कार्यक्रमलाई लामो समयदेखि जिल्ला विभागीय कार्य समितिहरूले पनि गर्दै गरेको अवस्थालाई हामीले सङ्गठनको केन्द्र एउटा पार्क निर्माण गर्ने जो तीन कुनेभन्दा अलिकति उत्तरतिर बानेश्वर क्याम्पसको अपोजिटमा एउटा पार्क निर्माण गरिरहेका छौँ। त्यो पार्कमा वृक्षारोपण तथा गोडमेल गर्ने कार्यक्रम साउन 10 गते शनिबार बिहान 8 बजे गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हामीले हरेक वर्ष जसो गर्दै आएको वृहत रक्तदान कार्यक्रम यो वर्ष पनि आयोजना गर्दैछौँ र हामीले गत वर्ष मात्रै करिब 2000 पिन रक्तदान गरेको थियो सङ्गठनले हरेक जिल्ला कार्य समिति र जिल्ला विभागीय कार्य समिति र केन्द्रमा गरेर यो वर्ष पनि हामीले करिब त्यो नघटाउने गरी 2000 भन्दा नघटाउने गरी केन्द्रीय कार्य समिति 200, 250, 300 भन्दा बढी गर्ने गरी वृहत रक्तदान कार्यक्रम सङ्गठन केन्द्रीय कार्य समितिमा आयोजना गर्ने कार्यक्रम रहेको छ, जुन साउन 11 गते माथिको हलमा आयोजना गर्छौँ। त्यसै गरी राष्ट्रव्यापी हाजिर जवाब प्रतियोगिता हामीले नयाँ प्रवेशी साथीहरूलाई चाहिँ सङ्गठनमा भित्र्याउने, सङ्गठनले गरेका कामहरूको बारेमा उहाँहरूलाई जानकारी पनि गराउने अवस्थालाई चाहिँ हामीले हरेक प्रदेशबाट दुई दुईवटा दुई दुईवटा टिम र उपत्यका प्रदेशबाट 4वटा टिम निर्माण गरेर 12वटा टिमका बिचमा चाहिँ सरी 18वटा टिमका 18 टिम हुन्छ 18वटा टिमका बिचमा चाहिँ प्रतिस्पर्धा गराउने कार्यक्रम रहेको छ। विगत वर्षहरूमा हामीले भर्खर हिजो अस्ति मात्रै उपत्यकाव्यापी हाजिर जवाब प्रतियोगिता सम्पन्न भएको थियो। उपत्यकामा रहेका विभागीय कार्य समितिहरू 20-21वटा कार्य समितिहरूका बिचमा प्रतिस्पर्धा गरेर 4वटा कार्य समितिहरू छनौट हुनुभएको छ। त्यसै गरी हरेक प्रदेशबाट दुई दुईवटा कार्य समितिहरू, दुई दुईवटा जिल्ला विभागीय जिल्ला कार्य समितिहरू यो कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। राष्ट्रव्यापी हाजिर जवाब प्रतियोगिता 2082 हामीले साउन 12 र 13 गते आयोजना गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी मैले अगाडि नै भने 14 गते हामीले आफ्नो तयारीको कार्यक्रमलाई व्यवस्थित गर्छौँ र 15 गते मूल समारोहको कार्यक्रम शहीद स्मृति दिवसको मूल समारोह कार्यक्रम गर्छौँ। त्यो मूल समारोहको कार्यक्रममा यो 6-7 दिनसम्म भएका शहीद सप्ताहको अवसरमा भएका गतिविधिहरूको बारेमा गतिविधिहरूलाई व्यवस्थित गर्ने, त्यहाँ रहने कार्य समितिमा रहेका उत्कृष्ट कार्य समितिहरूलाई पुरस्कृत गर्ने, यो खेलाडीहरूलाई पुरस्कृत गर्ने र हामीले राष्ट्रको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कोही एउटा उच्च पदस्थ व्यक्तित्व अथवा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्वलाई समेत पुरस्कृत गर्ने, सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो सम्मान गर्ने कार्यक्रममा हाम्रो केन्द्रीय कार्य समितिमा रहँदै गर्दाको अवस्थामा सेवानिवृत्त हुने र उच्च पदमा पदोन्नति हुने साथीहरूलाई पनि सँगै सँगै उत्कृष्ट त्यो सम्मान गर्ने कार्यक्रम पनि रहेको विषय मैले यहाँहरूसमक्ष अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रम हामीले क्वालिटी ब्याङ्क्वेट बुद्धनगरमा गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा पनि सबै पत्रकार साथीहरूलाई उपस्थितिको लागि मैले हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। यो सँगसँगै थोरै हामीले सङ्घीय निजामती सेवा विधेयकका बारेमा अलिकति बोलेका छौँ। सङ्घीय निजामती सेवाको विधेयक 2080 संसदको प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको छ। त्यो राष्ट्रिय सभामा पुग्दासम्म पनि हाम्रा केही गतिविधिहरूलाई चाहिँ हाम्रा केही विषयहरू सङ्गठनले उठान गरेका केही विषयहरू समावेश हुन अझै बाँकी छ। हामीले भन्यौँ लामो समयसम्म वृद्धि विकास नभएका कर्मचारीको वृद्धि विकासको अवस्था, आज कर्मचारी समायोजन ऐन 2075 बमोजिम स्थानीय र प्रदेशमा समायोजन भएका साथीहरू जो आफ्नो एउटा पहिचानबाट, निजामतीको पहिचानबाट आज छुटिँदै हुनुहुन्छ, त्यस्ता कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्ने विषय, लामो समयसम्म वृद्धि विकास नभएका कर्मचारीहरूलाई वृद्धि विकासमा पदोन्नतिमा व्यवस्थापन गर्नुपर्छ भन्ने विषय, जुन विषय आर्थिक रूपमा सरकारलाई थप दायित्व नपर्ने विषय पनि रहेका छन्, ती विषयहरू केही विषय उठान गरेका छौँ। सङ्गठनले विगत लामो समयदेखि उठान गरेका मागहरू सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै कर्मचारीहरूलाई निजामतीको परिभाषामा समावेश गर्नुपर्ने, कार्यालय प्रमुख हुने बाहेक सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत अधिकृत 8औं तह वा सोभन्दा मुनिका कर्मचारीले आफ्नो पेसागत हकहितका लागि सामूहिक सौदाबाजी सहितको राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था गठन हुनुपर्ने, कुनै पनि पदमा 5 वर्ष सेवावधि भएको कर्मचारीलाई एक तह वृद्धि र 10 वर्ष वा सोभन्दा बढी सेवावधि पुरा गरेको कर्मचारीलाई तोकिएको शैक्षिक योग्यता रहेको छ भने त्यस्ता कर्मचारीहरूलाई एक श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने, सहायक चौथो तहमा पदपूर्ति गर्दा खुल्लामा 70%, अन्तर तहमा 20% र बढुवामा 10% कायम गर्नुपर्ने, अधिकृत सातौँ तहको पदमा खुल्लामा 50%, बढुवामा 40% र अन्तर तहमा 10% कायम गर्नुपर्ने, एकपटक समायोजनको अवसर प्रदान गर्नुपर्ने, निवृत्तिवरण पाउने गरी नियुक्ति भएको कर्मचारी प्रदेश वा स्थानीय तहमा प्रदेश कानुन बमोजिम नियुक्ति भएमा त्यस्तो कर्मचारीलाई समेत निवृत्तिवरणको व्यवस्था गर्नुपर्ने, अस्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्नुपर्ने र स्थायी हुन नसकेका व्यक्तिहरूलाई तोकिए बमोजिमको सेवा सुविधा दिएर अवकाश दिने व्यवस्था गर्नुपर्ने, राजपत्राङ्कित विशेष श्रेणी जो 13औं र 14औं तह भनेको छ त्यसको कुल सेवा अवधि 6 वर्ष कायम गर्नुपर्ने र 14औं तहको मात्रै हकमा चाहिँ 4 वर्ष कायम गर्नुपर्ने, सहायक तहको पदमा बढुवाको लागि योग्य हुन 3 वर्ष र अधिकृत तहको पदमा बढुवाको लागि योग्य हुन 5 वर्ष कायम गर्नुपर्ने लगायतका विषयहरू समावेश गरी राष्ट्रिय सभाबाट सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। अन्तमा नेपाल निजामती कर्मचारी सङ्गठनले गर्ने गरेका विविध गतिविधिहरूको पेसागत क्षेत्रमा सकारात्मक प्रभाव पार्ने र सङ्गठन गतिशील बनाउनेछ भन्ने विश्वास लिएको छ।
साथै संगठनले शहीद स्मृति दिवस 2082 को अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने जनाएको छ। 2048 सालको 56 दिने आन्दोलनका क्रममा शहीद भएकाहरूको स्मरणमा शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवस मनाइने प्रवक्ता अधिकारीले बताएका छन्।